गुल्मी जिल्लाको मुसिकोट नगरपालिका 1 सिमलेका रामु नेपाली उनी मृत्युसँग लडिरहेका छन्। उनका घरमा दुई छोरी भोकले दिनरात रुँदै दिन बिताएका छन्।
श्रीमानलाई बोकेर अहिले नेपाल आउनुभयो है।
सानो सानो नानी छन्, केही उपाय नभएपछि नेपाल ल्याएर आएको।
साना नानीहरू छन् होइन, भोलि श्रीमानलाई के भयो भने बच्चाहरू कसरी पाल्ने होला भन्ने डर लाग्छ।
रातभरि निद लाग्दैन।
जीवनभर कमाएको पैसा सबै दुवै मृगौला फेल हुँदा उपचारमा सकियो। न त अहिले घरमा खाने खर्च छ, न त लगाउने न्यानो लुगा छन्।
मेरो बुढालाई केही हुन्छ कि भन्ने धेरै डर लाग्छ। सबैले सहयोग गरेर बचाइदिनुहोस् भन्न चाहन्छु।
भोलि श्रीमानलाई केही हुन्छ कि भन्ने, श्रीमानलाई केही भयो भने बच्चा बच्चीको त बिचल्ली हुन्छ नि है।
सानो सानो छन् नानी पनि,
श्रीमतीले गाउँमा मागेर श्रीमानको उपचार गर्दै आएकी छिन्। यदि श्रीमानलाई केही भयो भने छोराछोरी कसरी पाल्ने भन्दै श्रीमानको उपचारको लागि सहयोगको अपिल गर्दै आएकी छिन्।
छोरछोरीको पिर लाग्छ।
श्रीमानले के भन्नुहुन्छ त? अब निको समयमा भएन भने त अब बच्चा बच्चीलाई पाल्नु पर्यो, स्कुल पढाउनु पर्ने होला होइन, के भन्नुहुन्छ श्रीमानले?
हजुर, नमस्कार है सबैजनालाई। अहिले चाहिँ म यो गुल्मीको मुसिकोट नगरपालिका वार्ड नम्बर 1 को यो सिमलेदेखि माथि जाँदैछु। एउटा परिवार जो चाहिँ अहिले हाल इन्डियाबाट आउनु भएको छ, उहाँ चाहिँ दुवै मृगौला फेल भएको भन्ने जानकारी पाएपछि उहाँको परिवारले हामीलाई भेट्न बोलाउनु भएको छ। जाँदैछौँ, दुःख गरेर जाँदैछौँ, राष्ट्रिय अप्ठ्यारो बाटो छ। अब यो ठाउँमा गएपछि हामीले बनाएको भिडियो हेरेर, हामीले यो दुःख गरेर भिडियो बनायौँ, तपाईँले पनि थोरै दुःख गरेर यो परिवारको लागि सहयोग गरिदिनु होला। तपाईँले सहयोग गर्नुहुन्छ भनेर चाहिँ हामी यहाँ आएको छौँ। यहाँ आएपछि यहाँका सबै समस्याहरू देखाएर पक्कै सहयोग गर्नुहुनेछ हामीलाई आशा छ। भिडियो तपाईँले सहयोग गर्न सक्नुहुन्न भने भिडियोलाई सेयर गरिदिनु होला, त्यो पनि तपाईँको लागि ठुलो।
हजुर नमस्ते।
नमस्ते दाइ, दाइको नाम?
नमस्ते हजुर। रामु नेपाली।
रामु नेपाली।
हजुर।
कति उमेर भयो तपाईँको?
मेरो कति भयो? 38 वर्ष।
ए, 38 वर्ष है।
हजुर।
कति भएको थियो तपाईँ इन्डियामा गएको?
म 14-15 वर्ष बसेँ इन्डियामा।
ए, 14-15 वर्ष बस्नुभयो है।
हजुर।
कति उमेरमा जानुभएको थियो, कति वर्षको उमेरमा?
म 13-14 वर्ष भएको थिएँ।
ए, 13-14 वर्षको उमेरमा इन्डिया जानुभयो है।
हजुर हजुर
अनि अहिले चाहिँ तपाईँ अहिले मृगौलामा समस्या आएपछि, दुईवटै किडनीमा समस्या आएपछि तपाईँ नेपाल आउनुभएछ।
हजुर हजुर।
खास कसरी थाहा भयो तपाईँलाई, कसरी यस्तो भयो तपाईँलाई?
बिमारी भएँ दसैँभन्दा पहिल्यै। चेक गर्दाखेरि बिमार बतायो,
के भएको छ भनेपछि डक्टरले?
त्यो किडनी फेल भएन सकेर।
दुवै किडनी फेल भनेको छ।
हजुर।
खासमा तपाईँलाई अहिले के के हुन्छ?
अहिले भित्रभित्र शरीर दुख्ने गर्छ, उल्टी आउने, पिसाब खासै खुलेर आउन्न, खासै रोकी रोकी आउँछ कतर कतर।
ए, अहिले हस्पिटल भर्ना हुने मान्छे घरमा बसिरहनु भएको छ, साह्रै गाह्रो छ।
हजुर हजुर हजुर। अब अलिअलि खर्च भयो पछि
ए, कति खर्च गरिसक्नुभयो उपचारको लागि?
उहाँ 3-4 लाख खर्च भइसक्यो।
ए, 3-4 लाख खर्च गर्नुभयो है।
हजुर।
कहाँ खर्च गर्नुभयो?
इन्डियामा।
इन्डियामा?
हजुर।
ए, अनि दिदी तपाईँले आफ्नो श्रीमानलाई अहिले इन्डियाबाट नेपाल लिएर आउनु भएको छ, उपचार इन्डियामा गर्न सक्नुहुन्थ्यो होला होइन, नेपाल किन लिएर आउनुभयो?
अब दसैँभन्दा पहिल्यै बिमारी हुनुहुन्थ्यो, अनि दबाई खाँदै काम गर्दै गर्नुहुन्थ्यो। अब 2-3 महिना काम गर्नु, अब कामै गर्न सक्नुहुन्न। अब 15-20 दिन बिस्तारैमै सुत्नु। अब त्यो होसियारपुरमा चेक गर्दाखेरि त पहिल्यैबाट किडनीमा समस्या बताएको थियो। अनि जलन्धर गएर चेक गर्दाखेरि अब दुइटै किडनीमा बतायो। अब इन्डियाको थलो, सानो सानो बच्चा, अब बुढालाई हेर्ने कि काम गर्ने।
साह्रै गाह्रो भयो है।
श्रीमानलाई बोकेर अहिले नेपाल आउनुभयो है।
सानो सानो नानी छन्, केही उपाय नभएपछि नेपाल ल्याएर आएको।
साना नानीहरू छन् होइन, भोलि श्रीमानलाई के भयो भने बच्चाहरू कसरी पाल्ने होला भन्ने डर लाग्छ।
रातभरि निद लाग्दैन,
के सोच्नुहुन्छ?
मेरो बुढालाई केही हुन्छ कि भन्ने धेरै डर लाग्छ। सबैले सहयोग गरेर बचाइदिनुहोस् भन्न चाहन्छु।
भोलि श्रीमानलाई केही हुन्छ कि भन्ने, श्रीमानलाई केही भयो भने बच्चा बच्चीको त बिचल्ली हुन्छ नि है।
सानो सानो छन् नानी पनि,
काम गर्न सक्दाखेरि कहिले यसरी चाहिँ रुन परेन होला होइन।
खुसीसित पाल्नु थियो। बिहा गरेको 9 वर्ष भयो, राम्रै चलेको थियो। बिमारी हुनु, काम गर्न सक्नु न, 20 दिन जति रुममै सुत्नु, इन्डियाको थलो कमएर किराया दिन पर्ने, सबै किनेर खान पर्ने। नेपाल लगेर जान्छु भनेर लिएर आएकी, आएको पनि हप्ता भयो।
अहिले चाहिँ उपचार गर्न लानुपर्ने पैसा नभएर लानु भएको छैन?
पैसा छैन, आर्थिक अवस्था निकै कमजोर छ,
अलिअलि कमाएको पुरै सकियो?
पुरै सकियो। उहीँ पल्ला होसियारपुरमा चेक गर्नु, तर फेरि अब काम गर्दै दबाई चलाउँदै गर्नु, धेरै समस्या आएपछि उहाँ जलन्धरमा गएर अब चेक गर्दाखेरि दुइटै किडनीमा असर देखायो, अनि सुगर, प्रेसर, अनि लिभरमा पनि अब समस्या छ भन्ने। अब कामै गर्न सक्नु न, 20 दिन जति रुममै सुत्नु, खाना पनि नखाने,
आज श्रीमानलाई यो अवस्था हुँदाखेरि साह्रै पिर पर्छ।
रातभरि निद लाग्दैन, खाने मन लाग्दैन, शरीर कामेको कामै गर्छ, टेन्सन,
अब नेपाल आएर पनि अब औषधि गर्न सकिएन भने कसरी इन्डिया फर्केर जाने होला, छोराछोरीलाई के भन्ने होला भन्ने हुन्छ।
छोराछोरीको पिर लाग्छ।
श्रीमानले के भन्नुहुन्छ त? अब निको समयमा भएन भने त अब बच्चा बच्चीलाई पाल्नु पर्यो, स्कुल पढाउनु पर्ने होला होइन, के भन्नुहुन्छ श्रीमानले?
श्रीमानले के भन्ने, मलाई केही नि हुन्न भन्दै मन बुझाइदिँदै गर्नुहुन्छ।
मलाई केही हुन्न भन्नुहुन्छ श्रीमानले। अनि दाइ तपाईँले उपचार कहाँ कहाँ गराउनु भयो?
म किडनी ठुलो अस्पतालमा गराएको म जलन्धरमा।
रिपोर्ट पुरै यहीँ छ दबाईहरू।
पुरै देखा।
के भनेको छ? अब फेर्न पर्छ भनेको छ कि औषधि खाए ठिक हुन्छ भनेको छ कि के भनेको छ?
फेर्न त अब फेर्ने चाहिँ भन्छ, पैसा त पैसा फेर्ने चाहिँ भन्छ।
ए
हप्तालाई दबाई दिएको थियो, हप्तापछि सिधै अब डाइलेसन गर्ने भनेको थियो।
अहिले डायलिसिस गर्न भनेको छ?
डाइलेसन गर्न आएछ भनेको।
नो डायलाइसिस लेखेको छ अहिले गर्नु त, दबाई खाएर गाउँ गएर हेरेर आइज,
रिपोर्ट हेर्नुहोस् तपाईँले, पुरै एक्सरका पुरै छन्।
पुरै गरेर आएको।
अब डायलिसिस गर्नुपर्ने मान्छे अहिले घरमा हुनुहुन्छ, कहिले जानुहुन्छ त उपचार गर्नलाई?
पैसा छैन कहाँ।
इन्डियामा कमाएको पैसाले के के गर्नुभयो?
पुरै खर्च भयो, पुरै खर्च लाग्छ, महँगो छ किडनी हस्पिटलमा त, धेरै महँगो छ वहाँ।
हजुर के भन्नुभयो?
त्यो खर्च मात्रै भयो 2-3 लाख, 3 लाख जति खर्च उठ्यो पुरै।
3 लाख खर्च भइसक्यो।
2 लाख त ऋण छ वहाँ,
ए तपाईँको ऋण पनि छ?
2 लाख छ ऋण विचार गर्दा।
अब कसरी तिर्नुहुन्छ त? हेर्नुहोस् त, श्रीमानको उपचार गर्नुहुन्छ कि ऋण तिर्नुहुन्छ?
केही नलाएर यता आएको, अब
म त केही सोच्नै सक्दिनँ, दिमागले काम गर्न छोडे।
अब
किराया पनि नभएर चन्दा उठाएर आएको।
ए भनेपछि नेपाल आउँदाखेरि चन्दा उठाएर आउनुभएको?
हजुर
ए अब के लाग्छ मेरो श्रीमानलाई अब यसरी भिडियो बनाएपछि सहयोग जुटेर उपचार हुन्छ भन्ने सोच्नु भएको छ कि होइन? अब कतै ऋण खोजेर भए पनि उपचार गर्छु भनेर सोध्नु भएको छ कि के सोच्नु भएको छ दिदी?
सबैले सहयोग गरिदिनु, यहाँ त कसले ऋण दिन्छ र, सबैले सहयोग गरिदिएर उपचार गरौँ, ठिक हौँ, ठिक चाँडै ठिक भएको देख्न पाऊँ भन्न चाहन्छु।
के भन्न चाहनुहुन्छ भिडियो हेरेर बस्ने दर्शकहरूलाई? ल भन्नुहोस् त।
बन्द गर, कम गर।
तपाईँको भिडियो हेरेर, तपाईँको अवस्था बुझेर, तपाईँको यो नाजुक अवस्था देखेर कसैले सहयोग गर्यो भने तपाईँको श्रीमान बाँच्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
सबैले सहयोग गरिदिनुहोस्, मेरो बुढालाई बचाइदिनुहोस् भन्न चाहन्छु।
पहिला तपाईँले के काम गर्नुहुन्थ्यो?
मैले फास्टफुड काम गर्छु होसियारपुरमै।
ए ए
एउटै दोकानमा 15 साल एकै दोकानमा काम गरेँ।
ए।
मालिकले पनि बौलीले गरेको।
ए, अनि मालिकले पनि बहुत बचाउन बहुत प्रयास गरेको हो।
बहुत अहिले गरेँ, गाउँ जाएर आइज भने भन्नु उसले त गएर 2-4 महिना गाउँमा बसेर हेलो पोलो गरेर आइज भने क्या। अब सके जानिनँ अब यहीँ बस्नु होला।
अनि सुरुमा श्रीमानलाई के के हुन्थ्यो?
पहिला सुरुमा सास बढ्थ्यो भन्नुहुन्थ्यो। मैले चेक गर्नुहोस् राम्ररी भन्दाखेरि अस्ति मेडिकलबाट दबाई ल्याउँदै खाँदै गर्नु छ, तर बिचमा ठिक भयो भन्नु। अनि दसैँबाट त यस्तै त्यही होसियारपुरमै चेक गर्दाखेरि अब किडनीमै दाग देखा भन्नुहुन्थ्यो। त्यही दबाई खाँदै काम गर्दै गर्नुहुन्थ्यो। बिचमा ठिक भएको थियो। अनि एकदमसित के भयो के भयो, माघको महिना लागेबाट त उहाँ त कामै गर्न सक्नु।
उहाँ थाहै हुन्थेन मलाई, अनि सासूले बचाउनु मलाई त। आमाले ल उहाँ गएर गएर ठुलो किडनी ल जानको पैसा थिएन, ऋण मात्र थियो।
दर्शकवृन्द, तपाईँले यो परिवारको अवस्था हेर्नुभयो, निकै नै नाजुक छ। रामु नेपाली जो चाहिँ 38 वर्षको हुनुहुन्छ, यो उमेरमा अहिले चाहिँ एउटा दुवै मृगौला फेल भएपछि मृत्युसँग लडिरहनु भएको छ। आज इन्डियाबाट कसैसँग पैसा मागेर चन्दा उठाएर बाटो खर्च जुटाएर नेपाल आउनुभएको छ। अब नेपाल आएपछि उपचार कसरी गर्ने त्यो चाहिँ एकदमै अन्यलमा छ। सबैको सहारा भयो भने, सबैले सहयोग गर्नुभयो भने पक्कै पनि म बाँच्छु भनेर चाहिँ यो परिवारले भन्नुभएको छ। कृपया सबैले यो परिवारको लागि सक्दो प्रयास, सहयोग गर्ने सक्दो प्रयास गर्नुहोला।